ओके, सो हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ है। यो चाहिँ हाम्रो पाइथन सिरिजको मेबी फोर्थ भिडियो हो है। योभन्दा अगाडिको भिडियोसम्म चाहिँ हामीले पाइथनमा डेटा टाइप्सहरू भनेको के होसम्म पुगेको छौँ। सो अब आजको भिडियोमा चाहिँ हामी के हेर्छौँ त भन्दाखेरि टाइप कास्टिङ अथवा टाइप कन्भर्जन हेर्छौँ है त। टाइप कास्टिङ अथवा कन्भर्जन है। टाइप कास्टिङ भनेको के हो त भन्दाखेरि एउटा टाइपको डेटालाई अर्को टाइपमा कन्भर्ट गर्नु हो क्या। जस्तै हामीले त डेटा टाइप हेरिसकेको छौँ नि त। डेटा टाइपहरू के के हुन्छ त भन्दाखेरि इन्टिजर, स्ट्रिङ हैन, बुलियन होला, अनि लिस्ट होला, टपल होला, अनि त्यसै गरी के हुन्छ सेट हुन्छ, टन्नै टाइपको डेटा टाइपहरू हुन्छ है। सपोज मलाई चाहिँ अब इन्टिजरलाई चाहिँ स्ट्रिङमा कन्भर्ट गर्नु पर्यो अथवा स्ट्रिङलाई इन्टिजरमा कन्भर्ट गर्नु पर्यो, लिस्टलाई चाहिँ टपलमा अथवा टपललाई चाहिँ लिस्टमा यसरी कन्भर्ट गर्नु पर्यो भने चाहिँ हामीले के युज गर्छौँ त भन्दाखेरि टाइप कास्टिङ युज गर्छौँ। र टाइप कास्टिङको चाहिँ दुईवटा टाइप हुन्छ है। एउटा भनेको चाहिँ इम्प्लिसिट टाइप कास्टिङ है, अर्को भनेको चाहिँ एक्सप्लिसिट टाइप कास्टिङ। इम्प्लिसिट भनेको चाहिँ के हो त भन्दाखेरि इम्प्लिसिट टाइप कास्टिङ भनेको चाहिँ पाइथनले अटोमेटिकली जब डेटा टाइपलाई एउटा टाइपबाट अर्को टाइपमा कन्भर्ट गर्छ हो त्यस्तोलाई चाहिँ इम्प्लिसिट टाइप कास्टिङ भन्छ है। यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि अटोमेटिक हुन्छ है, र पाइथनले आफै गर्छ, इन्टरनल्ली गर्छ नि त। यो चाहिँ अटोमेटिक हुन्छ क्या, पाइथनले चाहिँ आफै एउटा टाइपको डेटालाई अर्को टाइपमा कन्भर्ट गरिदिन्छ र भित्रभित्रै गरिदिन्छ, युजरलाई चाहिँ थाहा हुँदैन हैन। हामीले प्रोग्राम लेखिराख्दाखेरि चाहिँ ए यो डेटा टाइप चाहिँ चेन्ज भएछ है भनेर चाहिँ हामीलाई थाहा हुँदैन क्या, यो चाहिँ इन्टरनल्ली वर्क हुन्छ। र एक्सप्लिसिट टाइप कास्टिङ भनेको चाहिँ जब हामीले कोड लेख्दाखेरि चाहिँ आफैले टाइप कन्भर्ट गर्छौँ नि, एउटा डेटा टाइपलाई अर्को डेटा टाइपमा कन्भर्ट गर्छौँ हो, त्यो कन्डिसन भनेको चाहिँ म्यानुअल टाइप कास्टिङ हो अथवा म्यानुअल कन्भर्जन। यो चाहिँ हामीले कसरी गर्छौँ त भन्दाखेरि म्यानुअल्ली कन्भर्ट गर्छौँ होइन। जस्तै स्ट्रिङलाई इन्टिजरमा कन्भर्ट गर्नु पऱ्यो भने चाहिँ मैले आफै त्यहाँनिर मेन्सन गरिदिन्छु, यो स्ट्रिङलाई चाहिँ इन्टिजरमा कन्भर्ट गर है भनेर मैले आफै मेन्सन गर्छु हो, त्यस्तो भनेको चाहिँ म्यानुअल हो। र पाइथनले आफै गर्ने भित्रभित्रै गर्ने भनेको चाहिँ इम्प्लिसिट हो क्या। सो यसो इक्जाम्पल हेरौँ है त। सपोज मसँग एक्स भन्ने एउटा भेरिएबल छ र एक्समा चाहिँ मसँग 10 भन्ने भ्याल्यु छ है, र वाइ भन्ने अर्को भेरिएबल छ, अनि वाइमा चाहिँ के छ त भन्दाखेरि 5.5 छ। यो 10 के हो त भन्दाखेरि इन्टिजर हो हैन, 10 भनेको इन्टिजर हो, तलको यो 5.5 भनेको त फ्लोट हो नि त। सपोज मलाई चाहिँ के गर्नु छ त भन्दाखेरि एक्स र वाइलाई चाहिँ जोड्नु छ हैन। एक्स र वाइलाई जोड्दाखेरि हाम्रो आउटपुट के आउँछ त भन्दाखेरि 15.5 आइरहेछ नि त। तर पाइथनले चाहिँ के गर्न सक्दैन त भन्दाखेरि एउटा इन्टिजरलाई चाहिँ फ्लोटसँग जोड्न चाहिँ सक्दैन क्या। तर यसो हेर्दाखेरि त हामीलाई त जोडेर त आउटपुट आइसकेको छ। सो यो चाहिँ के भएको हो त भन्दाखेरि यो इन्टिजरलाई चाहिँ पाइथनले अटोमेटिकल्ली भित्रभित्रै इन्टरनल्ली यो इन्टिजरलाई चाहिँ फ्लोटमा कन्भर्ट गरिदिन्छ क्या। सो यो फ्लोटमा कन्भर्ट गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यो इन्टिजर भनेको हाम्रो 10 भन्ने इन्टिजर चाहिँ हाम्रो 10.0 भइदिन्छ, किनकि फ्लोटमा राख्नु छ भनेपछि त अफकोर्स पोइन्टमा एउटा भ्याल्यु हुनु पऱ्यो नि त पोइन्टसँग। सो 10.0 भइदिन्छ, अनि चाहिँ 10.0 प्लस 5.5 गर्दाखेरि चाहिँ 15.5 आएको हो क्या। तर हाम्रो यो कन्भर्ट भएको प्रोसेस त हामीले देखेको छैन नि त। सो यो चाहिँ अटोमेटिकली इन्टरनल्ली भइरहेको छ, यसलाई चाहिँ इम्प्लिसिट टाइप कन्भर्जन भन्छ है। र त्यस्तै एक्सप्लिसिट टाइप कन्भर्जन भनेको चाहिँ जब हामीले म्यानुअली कन्भर्ट गर्छौँ होइन, एमा चाहिँ मैले 10 राखेँ र बीमा चाहिँ म 20 लेख्छु होइन, तर कसरी लेख्छु भन्दाखेरि एउटा स्ट्रिङ बनाएर लेखिदिन्छु क्या। सो मैले ए र बीलाई चाहिँ एड गर्न खोजेँ भने होइन, प्रिन्ट ए प्लस बी गर्न खोजेँ भने चाहिँ के हाम्रो आउटपुट आउला त? आउँदैन है। के भइरहेछ त भन्दाखेरि यहाँनिर टाइप एरर आइरहेको छ क्या, किनकि एउटा इन्टिजरलाई चाहिँ एउटा स्ट्रिङसँग चाहिँ हामीले जोड्न मिल्दैन। सो अब मैले के गर्नु पर्यो त भन्दाखेरि एउटै टाइपको बनाउनु पर्यो क्या। कि त यो 10लाई चाहिँ मैले स्ट्रिङ बनाउनु पर्यो, कि त यो 20लाई चाहिँ मैले इन्टिजर बनाउनु पर्यो। सपोज मैले यो 10लाई चाहिँ स्ट्रिङ बनाउनु पर्यो भने के गर्छु त भन्दाखेरि 10को अगाडि चाहिँ म एसटिआर लेखिदिन्छु क्या। एसटिआर भनेको स्ट्रिङ हो नि त। सो 10को अगाडि एसटिआर लेखिदिन्छु। एकचोटि यो माथिको प्रिन्टलाई चाहिँ म कमेन्ट आउट हानिदिन्छु होइन, माथिको आउटपुट केही पनि नआओस् भनेर। सो अब चाहिँ हामीले यो 10लाई चाहिँ एसटिआरले ऱ्याप गरेपछि चाहिँ होइन, एसटिआरको भित्र 10 राखेको छौँ नि त। सो 10लाई चाहिँ एसटिआरले ऱ्याप गरेपछि अब हाम्रो ए भनेको चाहिँ एउटा स्ट्रिङ भयो होइन। हामीले यसलाई चाहिँ यसको डेटा टाइप हेर्न पनि मिल्छ होइन, टाइप अफ ए गरेर यो ए भनेको चाहिँ हाम्रो स्ट्रिङ भयो र बी इक्वल्स टु 20 भनेको त डबल इन्भर्टेड कमाभित्र छ भनेपछि यो आफै एउटा स्ट्रिङ अलरेडी छ। सो अब चाहिँ ए र बीलाई जोड्यो भने चाहिँ 10 प्लस 20 हुन्छ। हेरौँ है त के भयो, 1020 आयो। तर 10 प्लस 20 भनेको त 30 हो, यस्तो 1020 त होइन नि त। भनेपछि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि दुईवटा स्ट्रिङलाई जोड्दाखेरि सपोज 20 र 10लाई जोडिरहेको छु र यो दुइटै स्ट्रिङ हो भने है, दुइटै स्ट्रिङ हो भने चाहिँ हाम्रो आउटपुट चाहिँ के आउँछ त भन्दाखेरि हाम्रो आउटपुट चाहिँ 20 अगाडिको 20 जस्ताको त्यस्तै हैन, अनि पछाडिको 10 चाहिँ यसको पछाडि गएर जोडिन्छ क्या। र फाइनली के भयो त भन्दाखेरि 2010 भयो क्या। र यो चाहिँ के भएको हो त अथवा यसलाई चाहिँ के भन्छ त भन्दाखेरि दुईटा स्ट्रिङ जोडिरहेको छ नि त। सो यो दुईटा स्ट्रिङ जोडिने प्रोसेसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि स्ट्रिङ कन्क्याटिनेसन भन्छ क्या। सो यो चाहिँ स्ट्रिङ कन्क्याटिनेट भएको हो, 20 भन्ने स्ट्रिङ र 10 भन्ने स्ट्रिङ चाहिँ कन्क्याटिनेट भयो। सपोज मसँग 200 थियो भने चाहिँ के हुन्छ भन्दाखेरि 20010 हुन्छ हाम्रो आउटपुट चाहिँ हैन। अनि सपोज मसँग 200 ABC अनि 10 भएको भए चाहिँ हामीले यो दुईटालाई जोड्दाखेरि अथवा स्ट्रिङ कन्क्याटिनेट गर्दाखेरि चाहिँ 200 जस्ताको त्यस्तै ABC अनि चाहिँ 10 आउँथ्यो। एकचोटि गरेर हेरौँ है त। सो यसलाई म काटिदिन्छु हैन, एकचोटि माथिको फेरि कमेन्ट आउट हानिदिन्छु, म तलपट्टि लेख्छु। अनि यहाँ के लेख्छु त भन्दाखेरि ए इक्वल्स टु चाहिँ ABC 1 2 3 लेखिदिन्छु र बी इक्वल्स टु चाहिँ DEF 0 1 2 लेखिदिन्छु, 0 1 2 हैन। अनि प्रिन्ट ए र बीलाई चाहिँ अब जोड्यो भने त दुइटै हाम्रो स्ट्रिङ छ नि त, त्यही भएर मजाले जोडिन्छ, कन्क्याटिनेट हुन्छ। र आउटपुट चाहिँ के आयो त भन्दाखेरि ABC 1 2 3 DEF 0 1 2 हैन, ABC 1 2 3 DEF 0 1 2। अनि मैले बी प्लस ए गरेको भए चाहिँ, बी प्लस ए गरेको भए चाहिँ बीको पार्ट अगाडि आउँछ अनि बल्ल ए को पार्ट आउँछ हैन। बीको पार्ट भनेको DEF 0 1 2, DEF 0 1 2 अनि ABC 1 2 3 अनि ABC 1 2 3 आयो हैन। सो यो चाहिँ हाम्रो स्ट्रिङ कन्क्याटिनेसन हो। हामीले अब दुईटा स्ट्रिङलाई जोड्न त सिक्यौँ हैन, कसरी भन्दाखेरि टाइप कास्टिङ गरेर। अब माथिको एक्जाम्पलमा आऊँ है, यो a equals to string of 10 हाम्रो यहाँ थियो हैन। यो सबैलाई म एकचोटि फेरि कन्ट्रोल स्ल्यास हानेर चाहिँ कमेन्टबाट चाहिँ हटाइदिन्छु र यो स्ट्रिङ कन्क्याटिनेसनलाई पनि हटाइदिन्छु। अनि अब चाहिँ म के गर्छु त भन्दाखेरि मलाई त 10 प्लस 20 जोडेर त 30 चाहिन्छ नि त। यो चाहिँ कसरी गर्छु त भन्दाखेरि म 10लाई चाहिँ स्ट्रिङ बनाउँदिनँ क्या, यो 10लाई चाहिँ जस्ताको त्यस्तै छोडिदिन्छु। यो जुन 20 भन्ने स्ट्रिङ छ नि यसलाई चाहिँ म इन्टिजर बनाइदिन्छु। सो यसलाई चाहिँ इन्टिजर बनाउनको लागि अघि हामीले यो 10लाई स्ट्रिङ बनाउनको लागि STR लेखा जस्तो अब यो 20 भन्ने स्ट्रिङलाई चाहिँ इन्टिजर बनाउनको लागि के लेख्नु पर्यो त भन्दा INT लेख्नु पर्यो क्या। अनि ब्राकेटभित्र लेखिदिनु पर्यो सबै कुरा चाहिँ। र यो 20 भन्ने स्ट्रिङ चाहिँ अब हाम्रो इन्टिजर भयो। र मैले ए र बीलाई जोडेँ भने चाहिँ के हुन्छ त भन्दाखेरि ए भनेको 10 अलरेडी इन्टिजर छ, 10 प्लस हैन, अनि यो बी भनेको के हो त भन्दाखेरि इन्टिजर हो नि त। सो ए प्लस बी गर्दाखेरि 10 प्लस 20 गर्दा अनि चाहिँ बल्ल 30 आयो क्या, यसरी 30 आयो। सो हामीले के बुझ्यौँ त भन्दाखेरि इम्प्लिसिट टाइप कास्टिङ पनि बुझ्यौँ, एक्सप्लिसिट टाइप कास्टिङ पनि बुझ्यौँ। र यसै गरी चाहिँ मलाई अब अरू डेटा टाइपलाई चाहिँ कन्भर्ट गर्न मन लाग्यो भने चाहिँ मैले सेम प्रोसेस फलो गर्नुपर्छ है त। सपोज मसँग नम्बर्स भनेर एउटा मसँग लिस्ट छ हैन, 1 2 3 4 5 छ र सपोज हैन 6 6 7 7 अनि 1 2 भनेर चाहिँ मसँग यसरी रिपिटेड भ्याल्युहरू छ हैन। र मलाई चाहिँ यस्तो कोड लेख्नु पर्यो कि मैले यो रिपिटेड भ्याल्युहरू छ नि, रिपिटेड नम्बरहरू छ नि, यिनीहरूलाई चाहिँ सबैलाई फालिदिनु पर्यो भने चाहिँ के गर्न सकिन्छ होला त, यसो सोच्नु त। र सोचेर एन्सर थाहा पाए पनि नथाहा पाए पनि केही छैन हैन। हामीले अगाडिको भिडियोमा के पढेको छौँ त भन्दाखेरि सेट हैन, सेटमा त हाम्रो रिपिटेड भ्याल्युहरू हुँदैन नि त। सेटको प्रपर्टी के हो त भन्दाखेरि सेटमा चाहिँ कुनै पनि रिपिटेड भ्याल्यु हुँदैन। त्यही भएर हामीले यो लिस्टलाई चाहिँ सेटमा कन्भर्ट गर्न सक्यौँ भने त हाम्रो यो डुप्लिकेट भ्याल्युहरू त आफै रिमुभ हुने भयो नि त। सो हामी यसलाई सेटमा कन्भर्ट गरौँ है त। सो म न्यू नम्बर्स भनेर एउटा भेरिएबल बनाउँछु अनि यसमा चाहिँ के गर्छु त भन्दाखेरि यो नम्बर्सलाई चाहिँ म के गर्छु त भन्दा सेटमा चाहिँ कन्भर्ट गरिदिन्छु क्या। सो सेटमा कन्भर्ट गर्नको लागि सेट लेख्ने अनि ब्राकेटभित्र चाहिँ उयो नम्बर्स चाहिँ पास गरिदिनु पर्यो। सो यो नम्बर पास गरेर अब चाहिँ मैले प्रिन्ट न्यू नम्बर्स गरेर रन गरेँ भने चाहिँ अब चाहिँ 1 2 3 4 5 6 7 आयो। हाम्रो रिपिटेड भ्याल्युवाला प्रब्लम चाहिँ सल्भ भयो है। अघि हाम्रो पुरै रिपिटेड भ्याल्युहरू थियो, हामीले यसलाई सल्भ गरेर युनिक भ्याल्युहरू मात्रै लेख्यौँ। तर यसो हेर्दाखेरि हाम्रो ओरिजिनल डेटा सेट भने डेटा सेट होइन, हाम्रो ओरिजिनल डेटा टाइप भनेको चाहिँ के थियो भन्दाखेरि लिस्ट थियो होइन, यो लिस्ट हो। तर हामीले यो रिपिटेड भ्याल्युहरूलाई फाल्नको लागि हामीले यसलाई सेटमा कन्भर्ट गऱ्यौँ। रिपिटेड भ्याल्यु त फालियो तर हाम्रो डेटा टाइप त चेन्ज भयो नि त, सेट भयो। सो यसलाई फिक्स गर्नको लागि चाहिँ मैले के गर्न सक्छु त भन्दाखेरि मलाई चाहिँ आउटपुट चाहिँ लिस्टमा चाहिन्छ भने म के गर्न सक्छु त भन्दाखेरि यो न्यू नम्बर्सलाई चाहिँ लिस्टले चाहिँ ऱ्याप गर्न सक्छु। र अब मैले रन गरेँ भने चाहिँ हाम्रो आउटपुट चाहिँ लिस्टमा आयो। तर इफ मलाई चाहिँ लिस्टमै स्टोर गर्न मन लाग्यो भने चाहिँ मैले के गर्छु त भन्दाखेरि यो सेटभन्दा अगाडि चाहिँ म लिस्ट लेखिदिन्छु क्या, लिस्ट लेखिदिन्छु र लास्टमा चाहिँ ब्राकेट थपिदिन्छु। सो यति गरेपछि के हुन्छ त भन्दाखेरि सुरुमा हाम्रो नम्बर्स छ, यो नम्बरलाई हामीले केमा कन्भर्ट गऱ्यौँ, सेटमा कन्भर्ट गऱ्यौँ होइन। यतिले चाहिँ हाम्रो नम्बरलाई सेटमा कन्भर्ट गर्यो र योभन्दा अगाडि लिस्ट छ नि त। सो अब हाम्रो यो सेटलाई चाहिँ लिस्टमा कन्भर्ट गरिदिन्छ क्या। त्यही भएर मैले अब चाहिँ यो लिस्ट चाहिँ लेखिराख्नु परेन होइन, र प्रिन्टको भित्र सिम्पली न्यू नम्बर्सलाई प्रिन्ट गर्छु र आउटपुट हेऱ्यो भने चाहिँ अब चाहिँ हाम्रो यो लिस्ट भयो। र म यसको डेटा टाइप पनि हेर्छु है त। So type of new numbers, अनि क्लास लिस्ट भनेर आयो। र यति हेरिसकेपछि चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि हामीले चाहिँ अगाडि यस्तो सेट लिस्ट भनेर चाहिँ जतिवटा पनि स्ट्याक गर्न चाहिँ मिल्छ। सपोज मलाई चाहिँ अब टपल चाहिएको थियो भने चाहिँ अगाडि टपल पनि लेखिदिन पाउँछु हैन, टपल नि लेखिदिन पाउँछु। यसलाई रन गऱ्यो भने चाहिँ क्लास टपल भयो हैन। सो यसरी चाहिँ हामीले जतिवटा पनि स्ट्याक चाहिँ गर्न मिल्छ। सो अब यही प्रोसेस फलो गरेर चाहिँ हामीले चाहिँ जुनसुकै डेटा टाइपलाई चाहिँ जुनसुकै डेटा टाइपमा कन्भर्ट गर्न सक्छौँ। म चाहिँ लिस्ट गरिदिन्छु है त। अब इन्टिजरमा कन्भर्ट गर्नको लागि हामीले इन्ट लेख्नु पर्यो हैन, स्ट्रिङमा कन्भर्ट गर्नको लागि एसटिआर लेख्नु पर्यो, लिस्टमा कन्भर्ट गर्नको लागि लिस्ट लेखिदिनु पर्यो हैन, टपलमा कन्भर्ट गर्नको लागि टपल लेखिदिनु पर्यो, अनि अर्को भनेको सेटमा कन्भर्ट गर्नको लागि सेट लेखिदिनु पर्यो, डिक्सनेरीमा कन्भर्ट गर्नको लागि डिक्सनेरी लेख्नु पर्यो, के छुट्याएँ मैले फ्लोट हैन, फ्लोटमा कन्भर्ट गर्नको लागि फ्लोट लेखिदिनु पर्यो। सो यसरी चाहिँ हामीले डेटा टाइपलाई चाहिँ कन्भर्ट गर्न सक्छौँ। र तपाईँहरूले नोटिस गर्नुभयो भने चाहिँ मैले यहाँनिर बुल लेखेको छुइनँ है, बुलियन हैन, बुल लेखेको छुइनँ। टाइप कास्टिङ चाहिँ बुलियनमा पनि गर्न मिल्छ, तर यही प्रोसेस फलो गर्ने हो भने चाहिँ अब यसो हेर्दाखेरि के होला त हैन, ए इक्वल्स टु मैले 10 लेखेँ र बीमा चाहिँ बुल लेखेर चाहिँ ए लेखेँ भने हाम्रो आउटपुट के आउला त हैन, आउटपुटलाई प्रिन्ट गरेर हेरौँ, बीलाई प्रिन्ट गरौँ हैन, आउटपुट चाहिँ के आउँछ त भन्दाखेरि ट्रु आइदिन्छ क्या, किनकि सबै नम्बरहरू हुन्छ नि 1 2 3 सबै नम्बरहरू भनेको चाहिँ ट्रु भनेर चाहिँ पाइथनले यसलाई रिप्रेजेन्ट गर्छ। र हाम्रो नम्बर चाहिँ 0 थियो भने चाहिँ के हुन्छ त भन्दाखेरि फल्स हुन्छ। सो 0 भनेको चाहिँ फल्स भयो र 1 2 3 जति पनि भनेको चाहिँ ट्रु भयो। र त्यसै गरी मसँग चाहिँ सपोज नन थियो अरे, नन भनेको पनि एउटा डेटा टाइप हो है। हामीले अगाडिको भिडियोमा नन चाहिँ I guess हेरेको थिएनौँ, तर नन भनेको नि एउटा डेटा टाइप हो। यसले चाहिँ के गर्छ त भन्दाखेरि कुनै पनि भ्यालु चाहिँ स्टोर गर्दैन क्या, यसले चाहिँ एम्प्टिनेसलाई चाहिँ रिप्रेजेन्ट गर्छ। सो एम्प्टिनेसलाई चाहिँ हामीले बुलियनमा कन्भर्ट गऱ्यौँ र त्यसलाई प्रिन्ट गऱ्यौँ भने के आउँछ त भन्दाखेरि फल्स आउँछ हैन। एम्प्टी छ भनेको केही पनि छैन भनेको फल्स हो क्या। सो यति हेरिसकेपछि चाहिँ हामीले आज के के चाहिँ मजाले कम्प्लिटली बुझ्यौँ त भन्दाखेरि टाइप कन्भर्जन बुझ्यौँ हैन। र हामीले यो टाइप कन्भर्जन बुझ्दा बुझ्दै के पनि बुझेको छौँ त भन्दाखेरि कुनै पनि लिस्टबाट हैन, कुनै पनि लिस्टबाट चाहिँ हामीले डुप्लिकेट भ्याल्युहरू चाहिँ कसरी फाल्ने भनेर पनि सिक्यौँ क्या। अघि हामीले हेरेको थियौँ नि लिस्टमा चाहिँ मल्टिपल रिपिटेड भ्याल्युजहरू थियो अथवा डुप्लिकेट भ्याल्युजहरू थियो, त्यसलाई क्लिन गर्नको लागि हामीले सेटमा कन्भर्ट गऱ्यौँ र सेटमा कन्भर्ट गरिसकेपछि फेरि लिस्टमा ब्याक आयौँ। सो हो त्यो भनेको चाहिँ एउटा प्रब्लम सल्भ गरेको जस्तै हो नि त। सो हाम्रो आजको भिडियोको मोटिभ चाहिँ यति हो है, टाइप कन्भर्जन सिक्ने र टाइप कन्भर्जन हामीले सिकेको छौँ। र अब हामी अर्को भिडियोमा चाहिँ के हेर्छौँ त भन्दाखेरि अपरेटर्स हेर्छौँ है त, अपरेटर्स। ल।